शुक्रबार बिहान पार्टी केन्द्रीय कार्यालय धुम्बराईमा बसेको पार्टी स्थायी समिति बैठकले अध्यक्षद्वय ओली र दाहालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदन परिमार्जनसहित पारित गरेको हो। स्थायी समितिका नेताहरूले राख्नु भएको विचार र सुझावलाई समेटेर परिमार्जनसहित पारित गरिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
स्थायी समितिको बैठकले अध्यक्ष कमरेडद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनलाई बैठकका क्रममा सदस्य कमरेडहरू व्यक्त गर्नुभएका विचार सुझावहरूलाई समेट्ने गरी परिमार्जनका साथ पारित गरेको छ। परिमार्जित राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने जिम्मेवारी अध्यक्ष कमरेडहरूले परिमार्जित स्वरूप प्रस्तुत गरी सचिवालयले गर्नेछ।
मङ्सिर 29 गतेबाट सुरु भएको स्थायी समिति बैठकमा नेताहरूले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सरकारको र पार्टी एकीकरणको कामलाई अझै टुङ्गोमा पुर्याउन नसकेको भन्दै पार्टी नेतृत्वको चर्को आलोचना गरेका थिए। सोही आलोचनाको विषयलाई समेत समेट्ने गरी राजनीतिक प्रतिवेदन परिमार्जनसहित पारित गरिएको हो। बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले नेताहरूको सुझावलाई समेटेर प्रतिवेदन परिमार्जन गर्ने प्रतिबद्धता जनाएपछि राजनीतिक प्रतिवेदन सर्वसम्मतिले पारित भएको हो। बैठकले पार्टी संगठनहरूको एकीकरणको काम पुस मसान्तभित्र सक्ने गरी आवश्यक सुझाव पेश गर्न महासचिव विष्णु पौडेल नेतृत्वको 8 सदस्यीय कार्यदल पनि गठन गरेको छ। कार्यदलको संयोजकमा महासचिव पौडेल र सदस्यहरूमा रामबहादुर थापा, शङ्कर पोखरेल, वर्षमान पुन, योगेश भट्टराई, लेखराज भट्ट, सुरेन्द्र पाण्डे र बेदुराम भूषाल रहनु भएको छ। कार्यदलले दिएको सुझावलाई स्थायी समितिले अनुमोदन गरेपछि पार्टी एकीकरणको कामलाई पूर्णता दिने निर्णय गरिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
यो कार्यदलले छिट्टै अर्थात् पुस मसान्तभित्रैमा अर्को स्थायी समितिको बैठकद्वारा साङ्गठनिक एकीकरणका सबै काम पूरा गर्ने गरी निर्णय गर्नका लागि त्यसअघि नै अध्यक्ष कमरेडहरूकहाँ सुझाव प्रस्तुत गर्नेछ, सुझाव प्रतिवेदन प्रस्तुत गर्नेछ। सचिवालयमा त्यसबारेमा आवश्यक छलफल हुनेछ र स्थायी समितिको बैठक बसेर यो महिनाभित्रमा नै साङ्गठनिक एकीकरणका सम्पूर्ण कामहरू पूरा गर्ने निष्कर्ष पनि यो बैठकले लिएको छ।
शुक्रबारको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेताहरूको सुझावलाई समेटेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।